नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। ईन्द्रजात्रा अर्थात नेपाली भाषामा येँया पून्हि काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा ठूलो चाडहरुमध्ये एक हो। किम्बदन्ती अनुसार स्वर्गका भगवान इन्द्र आमाको व्रतका लागि आवश्यक पारिजातको फूल र कर्कलो चोर्न मानव रूप धारण गरी काठमाडौं शहरमा आएका थिए। उनले मालीलाई सोध्दै नसोधी चोर्न लाग्दा स्थानीयले तन्त्रशक्तिको प्रयोग गरी इन्द्रलाई पाता कसी बीच सडकमा बाँधेर लडाए। काठमाडौंको इन्द्रचोक, किलागल र नरदेवीमा पनि बाँधिएका इन्द्रको मूर्तिलाई त्यसरी नै अग्लो डबलीमा प्रदर्शन गर्ने गरिन्छ। यसरी आफ्नो लागि काठमाडौंवासीको बन्धनमा पारेका छोरा इन्द्रलाई मुक्त गराउन उनकी आमा स्वयं काठमाडौं आइन्। छोरालाई छाडेको साटो कुहिरो दिने वाचा गरिन्। यस मौसममा लाग्ने त्यही विशेष कुहिरोका कारण धानबाली समयमै हुर्किएर पाक्छ भन्ने किम्बदन्ती छ। इन्द्रजात्रामा लिङ्गो ध्वजा स्थापना गर्ने र उल्लासपूर्ण माहौलमा रथयात्रा गर्ने गरिन्छ। अब मर्निङ न्युजका हेडलाइन्स। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्रजात्रा मनाइँदै कुमारी, गणेश र भैरवको रथ परिक्रमा गराउने परम्परा। 1.5 वर्षदेखि बन्द रहेको मलेसियाको रोजगारी आइतबारबाट खुल्ने, मलेसिया जाने कामदारले नयाँ श्रम सम्झौता बमोजिम सुविधा पाउने। 56 जिल्लामा देखिएको डेंगू संक्रमण अन्यत्र पनि फैलिँदै सरकारले ठोस कदम नचालेको सर्वसाधारणको गुनासो। एसेज श्रृङ्खलाको पाँचौं टेस्ट सुरु, पहिलो दिनको खेल सकिँदा इङ्ल्यान्डले बनायो 8 विकेटको क्षतिमा 271 रन। र अमेरिकाद्वारा तहरिक ए तालिबान पाकिस्तानका प्रमुख नुरी बलीलाई अन्तर्राष्ट्रिय आतंकवादी घोषणा, टाउको मूल्य 50 लाख अमेरिकी डलर तोकियो।